अनुलोम विलोम प्राणायाम भन्छ। र यो अनुलोम विलोम प्राणायाम यदि कसैले दिनमा 10 देखि 15 पटक गर्छ, 10 देखि 15 मिनट गर्छ भने उसको शरीरका 72,72,72,772 भन्दा बढी नस नाडीहरू खुल्न पाउँछ। खुलिसकेपछि उसको शरीरमा रक्त सञ्चार प्रक्रिया सबभन्दा राम्रो हुन्छ अनि त्यसले सम्पूर्ण शरीरलाई स्वस्थ बनाएर मन मस्तिष्क सधैँ स्वस्थ आनन्दित बनाउँछ। संयुक्त राष्ट्र सङ्घले भनेअनुसार सन् 2030 सम्म विश्वका 4 जना मानिसमा एकजना मान्छे पागल हुनेछ भनेका छन्। अर्ध पागल हुने, डिप्रेसनमा जाने त्यस्तो भनेका छन्। किन भन्दाखेरि यदि मान्छेले यही अवस्थामा मोबाइल चलाउने हो, यसै गरी नै ल्यापटप, टिभी, कम्प्युटरमा व्यस्त हुने हो, यसै गरी नै मानिसहरू सैद्धान्तिक ज्ञानका कुरा मात्र सिक्ने र व्यवहारिक कुरा केही पनि नसिक्ने हो भने र योग् अभ्यास नगर्ने मान्छेहरू सन् 2030 सम्म प्रत्येक 4 जनामा एकजना मान्छे पागल हुनेछ भनेको छ। तपाईँहरू घरमा 4 जना हुनुहुन्छ नि, एकजना मान्छे खुस्कर हुने भयो, निस्किने भयो, त्यस्तो हुने भयो। यदि तपाईँले योग गर्नुहुन्न भने, यही तपाईँले प्राणायाम अभ्यास गर्नुहुन्न भने त्यस्तो हुनेछ भनेर उसले अनुमान लगाएको छ। विश्वभरिलाई अनुमान लाग्यो है। नेपालको पनि अध्ययन चल्यो अनि नेपालको पनि 3 जना मान्छेमा एकजना मान्छे त्यस्तो समस्या आउन सक्छ भनेको छ। सन् 2031 सम्म, नेपालले 2031 सम्मलाई मानेको छ। सन् 2031 सम्म 3 जना मान्छे चाहिँ यदि घरमा हुनुहुन्छ भने एकजना मान्छे डिप्रेसनमा जाने, उसले औषधि खानुपर्ने, मानसिक रोगको औषधि खानुपर्ने अवस्था आउँछ भनेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँले प्रत्येक दिन बिहान उठ्नुहोस्, आफ्नो लागि आधा एक घन्टा समय छुट्याउनुहोस्। परीक्षाको समयमा धेरै लामो समय भ्याइन्न भने 5 मिनट 10 मिनट गर्नुहोला, अरू बेला चाहिँ तपाईँहरूले आधा एक घन्टा छुट्याउनुहोस्। भोलि बिदाको दिन छ, आइतबार, तपाईँहरू बिहान सबेरै उठ्नुहोस् अनि जे जे हामीले यहाँ सिकेका छौँ अरू तपाईँले धेरै गर्न सक्नुहुन्न। हिजो विद्यार्थी भाइ बहिनी आउनुभएको थियो, मैले फेरि पनि सिकाउने छु। कानको 5 किसिमले मालिस गर्ने एउटा, बेलुकी सुत्नुभन्दा अगाडि एकपटक ओमकार मन्त्र उच्चारण गर्ने, आवाज निकाल्न सके आवाज निकालेर, नसके चाहिँ मनमा नै भए पनि गर्ने। त्यसपछि सम्पूर्ण शरीरलाई मालिस गर्ने, सम्पूर्ण शरीरलाई मालिस गर्ने, मालिस गरेर मात्र सुत्ने बानी गर्ने। सुत्दाखेरि कसरी सुत्ने अरे? दाहिने कोल्टे परेर सुत्ने हो, हो कि होइन? होइन, ऊ बिर्सिनु हो, हो भन्नु आयो, मैले झुक्क्याउनलाई सोधेको। राति सुत्दाखेरि देब्रे कोल्टे परेर सुत्ने, तर बिहान उठ्दाखेरि दाहिने कोल्टे परेर उठ्ने हो। सुन्नुभयो रहेछ, सुत्नुभयो हिजो रातभरि पुरै घुम्नु भयो होला, एउटा चाहिँ खाट एक्लै सिङ्गल दिनु राउन्ड एकतिर सिरानी हुन्छ, घुमेर घुमेर। म पनि सानोमा सिरानी एकतिर मान्छेको टाउको अर्कोतिर हुन्थ्यो, बिहान उठ्दाखेरि पुरै राउन्ड रातभरिमा घुमेको छ घुमेको छ है। ठ्याक्क अहिले मेरो बाबु पनि त्यस्तै छ, उसलाई चाहिँ एउटा बिस्तारै सिङ्गल छोडिदिनुपर्छ। सँगै सुत्यो भने ऊ चल्दैन, आनन्दले सुत्छ। एक्लै सुत्यो भने त्यो ठुलो बिस्तारा चाहिँ पुरै राउन्ड लगाएर भ्याउँछ। बिहान उठ्दाखेरि एकतिरको मान्छे एकतिर हुन्छ, खुट्टातिर चाहिँ भएको मान्छे टाउकोतिर, टाउकोतिर भएको मान्छे खुट्टातिर पुग्छ, त्यस्तो हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यति सानो सानो कुरा हामीले ध्यान दिन सक्यो भने हामीलाई रोग लाग्दैन।